दर्शकबिन नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज टिभी। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्स्क्राइब गरी जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन, हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब समाचारतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी सहयोग एमसीसी जसरी पनि पास गर्ने बताएका छन्। शुक्रबार अपराह्न प्रधानमन्त्रीको सहकारी निवास बालुवाटारमा एमसीसी उपाध्यक्ष फातिमा सुमार सहितको टोलीसँग छलफलका क्रममा देउवाले यस्तो बताएका हुन्। नेपालका प्रतिपक्ष र अन्य सत्तारूढ दलका नेताहरूसँग छलफलपछि बालुवाटारमा पसेकी फातिमासँगको लामो छलफलका क्रममा देउवाले एमसीसी बारे नेपालका दलहरूले कति पनि कुरा नबुझेको बताएका थिए। यहाँका दलहरूले एमसीसी बारेमा कति पनि कुरै बुझेनन्, यिनीहरूले अबुझ हुँदा साह्रै गाह्रो भयो। काङ्ग्रेस सभापति समेत रहेका देउवाले अमेरिकी टोलीसँग भने, नेपालका अरू पार्टीले यो विषयमा बुझेकै छैनन्, त्यही कारण मलाई गाह्रो भएको हो। देउवाले संसदका क्रममा करिब 60 अर्ब अनुदान प्राप्त हुने एमसीसी परियोजना संसदबाट अनुमोदनका लागि केही समय कुरिदिन उपाध्यक्ष सुमारसँग आग्रह गरेका थिए। तपाईहरूले केही समय पर्खिदिनुहोस्, म मिलाएर पास गर्छु, देउवाले अगाडि भने, I will do this, म जसरी पनि पास गर्छु। तर देउवासँगको छलफलमा पनि फातिमाले अब कुर्न सक्ने समय नरहेको भन्दै तत्कालै पास गर्न आग्रह गरेकी थिइन्। भेटमा सहभागी एक नेताका अनुसार उपाध्यक्ष फातिमा सुमारले अब अनुमोदन हुन्छ या हुँदैन भन्ने भाषामा आफूहरूलाई उत्तर चाहिएको बताएकी थिइन्। अब त धेरै ढिलो भइसक्यो, हामी पर्खिने अवस्थामा छैनौँ, उनले देउवासँगको छलफलमा भनिन्। अब हामीलाई यस नोमा उत्तर दिनुहोस्। उनले अब अल्मिएर बस्ने समय पनि आफूसँग नभएको बताएकी थिइन्। अब अल्मलिएर बस्न सकिन्न, उनले भनिन्, अब यो भन्दा पनि अलमल नहोस्। दलहरूको कुरा नबुझेको भन्दै देउवाले समय मागेपछि उपाध्यक्ष फातिमा सुमारले अब यस्तो कुरा नहुने बताएकी थिइन्। अब यस्तो कुरा हुँदैन, अगाडि बढाउने भए बढाउनुहोस्, नत्र हाम्रो भन्नु केही छैन, बैठकमा उनले भनेकी थिइन्। तर देउवाले पटक पटक दलहरूलाई बुझाएर एमसीसी पास गर्ने कुरा दोहोऱ्याएका थिए। उनले पाँच दलीय गठबन्धनमा पनि छलफल भइरहेको बताउँदै एमसीसीलाई राष्ट्रिय सहमति बनाएर पास गर्ने विश्वास दिलाउन खोजेका थिए। यसैबीच अर्थ मन्त्रालय दुई पक्षबीच भएको भेटबारे प्रेस नोट निकालेर जानकारी दिएको छ। अर्थले दुई पक्षबीच भएको शिष्टाचार भेटका क्रममा एमसीसीबाट नेपालको आर्थिक विकासमा ठूलो सहयोग हुन सक्ने लगायतका विषयमा छलफलहरू भएको जनाइएको छ। भेटका क्रममा प्रधानमन्त्री देउवाले नेपाल सरकार एमसीसी बीच सन् 2017मा सम्पन्न अनुदान सम्बन्धी कम्प्याक्ट अगाडि बढाउनका लागि आफूले राजनीतिक कसरतमा छलफल जारी राखेको कुरा बताउनु भएको छ। यस्तै एमसीसी उपाध्यक्ष फातिमा सुमारले उक्त कम्प्याक्ट छिटोभन्दा छिटो संसदबाट अनुदान हुने विश्वास व्यक्त गर्दै कम्प्याक्टले नेपालको आर्थिक विकासका लागि महत्त्वपूर्ण योगदान गर्ने विश्वास व्यक्त गरेको पनि अर्थले उल्लेख गरेको छ। एमसीसी प्रतिनिधि मण्डलले बिहिबार नै एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईसँग भेट गरेका थिए। यस्तै शुक्रबार एमसीसीको प्रतिनिधि मण्डलले खुमलटारमा पुगेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग भेट गरेको थियो। प्रचण्डले पनि एमसीसीलाई राष्ट्रिय सहमतिबाटै पारित गर्ने आश्वासन दिएका थिए। यसैबीच एमसीसी उपाध्यक्ष फातिमा सुमारले नेपाल भ्रमणबारे शनिबार राजनीतिमा पत्रकार सम्मेलन गरेर जानकारी गराउने भएकी छिन्। नेपालका सत्तारूढदेखि प्रतिपक्षीसम्मका दललाई उनले एउटै भाषामा अब कुर्नै नसकिने भन्दै पास गर्ने या नगर्ने उत्तर दिन आग्रह गरेकी छिन्। तर नेपाली काङ्ग्रेस बाहेक नेपालका राजनीतिक दलहरू एमसीसीलाई यथार्थ स्थितिमा पास गर्न नहुने पक्षमा उभिएका छन्। दर्शकबिन, यसैगरी अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका उपाध्यक्ष फातिमा सुमारले नेपाल जारी राजनीतिक भेटघाटसँग उक्त सहायता परियोजना अनुमोदनको सङ्केत दिएका छन्। राजनीतिक दलहरूबीच एकमत हुन नसक्दा 4 वर्षदेखि यो अडिरहेको छ। सुमारले शुक्रबार प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेकी छिन्। आउँदा आउँदै अघिल्लो दिन प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीलाई भेटेकी थिइन्। एमाले अध्यक्ष ओलीले एमसीसी पारित हुने नहुने सरकारको हातमा रहेको बताएका थिए। प्रधानमन्त्री देउवाले शुक्रबार सुमारसँग भने, एमसीसी कम्प्याक्ट अगाडि बढाउन मैले राजनीतिक स्तरमा छलफल जारी राखेको छु।
यसअघि प्रधानमन्त्रीले काङ्ग्रेस संसदीय दलको बैठकमा एमसीसी सहायता परियोजना भएकाले पारित गर्नुपर्ने धारणा राखेका थिए। दर्शकबिन, यसैगरी नेपाल भ्रमणमा रहेकी अमेरिकी एमसीसी उपाध्यक्ष फातिमा सुमार सहितको टोलीले आज अर्थमन्त्री जनार्दन शर्मासँग भेट गर्दैछिन्। टोलीले शुक्रबार प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र ऊर्जा मन्त्री पम्फा भूषालसँग छुट्टा छुट्टै भेट गरेको थियो। सुमारले एमसीसी कुनै सैन्य रणनीति नभएकोले यसबारे विवादलाई थप नलम्ब्याउन आग्रह गरेकी छिन्। यद्यपि सत्तारूढ गठबन्धनले नै एमसीसी सम्झौताबारे स्पष्ट धारणा दिन सकेको छैन। यसैगरी प्रमुख प्रतिपक्ष दल नेकपा एमालेकी संसदीय रेखा कुमारी झाले सभामुख अग्निप्रसाद सापकोटाको भूमिका चित्त बुझ्दो नभएको टिप्पणी गरेकी छिन्। सभामुखले संसदीय दल मर्यादा पालना नगरेको उनको गुनासो थियो। आज राति प्राइम टिभीको प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमालसँग कुरा गर्दै उनले यस्तो बताएकी हुन्। उनले सभामुख सापकोटा नियम कानुन र संसदीय अभ्यास अनुसार नचलेको पनि टिप्पणी गरिन्। उनले मर्यादा पालनले आजको बैठकमा शक्ति प्रदर्शन गर्न खोजेको भन्दै आपत्ति जनाइन्। उनले मर्यादा पालकहरूले दमन गर्न नपाउने पनि बताइन्। उनले सत्तापक्षले गरेको दमनकारी व्यवहार भएको बताइन्। उनले आजको बैठकमा आफूले सभामुख सापकोटालाई माइकले नै प्रहार गर्न खोजेको सुनाइन्, तर प्रधानमन्त्री शेरबहादुर देउवाले माइक खोसेकोले आफूले प्रधानमन्त्रीको पनि प्रतिष्ठा राखिँदा सभामुख माइक प्रहार खानबाट रोकिएको उनको भनाइ थियो। सभामुख अग्निप्रसाद सापकोटाले शुक्रबार दिउँसो 1 बजे प्रतिनिधि सभा बैठक बोलाएका थिए। सभामा 1 बजे सुरु भएको बैठकमा राष्ट्रिय गानपछि सभामुख सापकोटा कार्यसूचीमा प्रवेश नगर्दै प्रमुख प्रतिपक्ष एमालेका सांसदहरूले रोषबाट दौडिहाले। सभामुखले माननीय सदस्यहरू प्रतिनिधि सभामा आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ भनिसक्दा एमाले संसद र मर्यादा पालनबीच धम्साधम्सी सुरु भएको थियो। एमालेकी सचेतना शान्ता चौधरी सबैभन्दा अगाडि बेलामा पुगेर मर्यादा पालकको बीचबाटै छिरेर रोमसतिर जान खोजिरहेकी थिइन्, तर सकिनन्। सभामुख विरुद्ध नाराबाजी गर्दै रोस्ट मार्फत अघि बढ्न खोजिरहेका एमालेका सांसदहरूलाई रोक्न 6 तहसम्म रहेका मर्यादा पालकहरूलाई हम्पे हम्पे पर्यो। आफू विरुद्ध नाराबाजी भइरहँदा सभामुख सापकोटाले प्रतिनिधि सभा नियमावलीको नियम 21 बारम्बार सम्झाए। संविधानको धारा 2005 ले अदालतमा विचाराधीन मुद्दाको न्याय निरूपण प्रभावित गर्न विषयमा बहस र छलफल गर्ने बन्देज लगायो, उनले दोहोऱ्याए। नाराबाजीका बीच उनले यो विषय अदालतमा विचाराधीन रहेको छ, त्यसैले छलफल हुँदैन। बाढी पहिरो लगायतका अन्य जल्दा बल्दा विषयमा अन्य माननीय सांसदहरूले उठाउन र छलफल गर्न चाहनु भएको छ भने, तर एमालेका सांसदहरू थपिएनन्। त्यसपछि सभामुख सापकोटाले 15 मिनेट बैठक स्थगित गरे। त्यसपछि बेलामा रहेका सांसद कोही आफ्नो सिटतिर लागे भने कोही बाहिर निस्किए। धम्साधम्सी भएको ठाउँमा रहेको चुराको टुक्रा मर्यादा पालनले टिपेर लगे। भिडभाड मर्यादा पालनको छातीमा टाँसिएकाले प्लेट समेत खसेको थियो।